साथीहरू, हेलो साथीहरू, मित्रहरू, हर्क साम्पाङको पारामा मित्रहरू, के छ, कस्तो छ हल्ली चल्ली? फेरि पनि यसो अर्को टाइम पास भिडियोमा तपाईहरु सम्पूर्णलाई म स्वागतम गर्दछु। आज यसो बेलुका यसो वाकिङ गर्दै गर्दै एउटा सानो चट्ट भिडियो बनाऊँ भनेर यसो बाहिर निक्लेको है। यसो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब अनिवार्य रूपमा ठोक्नु होला है। ल त अब हाम्रो यो भिडियोलाई सुरु गरौँ। यता जानु पर्यो आज, एक राउन्ड हान्नु पर्यो यहाँ। हेर्नुहोस् फुलहरू है, आनन्दले फुल रोपिएको छ। हेर्नुहोस् त यहाँ पानी, फुलको फेद फेदमा यो पानी दिएछ, यसरी बाँच्छ यो फुल। ल हेर्नुहोस् त यहाँबाट सट्ट, यहाँ चाहिँ रातो है, सेतो पिङ्क कलरको फुल फुलिरहेछ। पर हेर्नु त पुरा मरुभूमि, केही नै देखिन्न। अब यो सबै अब हाइब्रिड फुलहरू हेर्नुहोस्। अब यो यति सानै फुल, सानै पनि फुलेको हुन्छ हाइब्रिड फुलहरू। फुलबारी, हाम्रो फुलबारी भने जस्तो हाम्रो फुलबारी। यो चाहिँ फार्म हाउस हो। फुलबारी, फुलबारी ट्याक्क सेतो रोपेछन्, रातो रोपेछ, त्यस पछाडि फेरि सेतो अनि पिङ्क फुलेको छ र मात्रै, नत्र भनेदेखि हाम्रो नेपालमा यो झार झ्यास झुस भनेर पडाक पुडुक बनाएर मर्याक मुरुक बनाएर फालिदिन्छन् होइन। अब हाइब्रिड फुलहरू यस्तै हेर्नुहोस्। फुलबारी, त्यो एउटा प्लास्टिक पनि परेछ, त्यो चाहिँ कहाँबाट उडेर आएछ ब्यार। अब टक्क बलौटा घारी होइन, टक्क माथि हेर्नुहोस् त त्यो जुन टक्क त्यहाँनिर जुन बाजे हुनुहुन्छ, जुन बाजे, जुन बाजे। ल यता जाउँ है, अब यता जाउँ। यताबाट प्ले ग्राउन्ड है, बच्चाहरू खेल्ने ठाउँ। अब चेयरम्यानहरूको फ्यामिली आउने बच्चाहरू छन् होइन, उनीहरू खेल्ने। अब हाम्रो चाहिँ फन पार्कहरू हुन्छ, विभिन्न हुन्छ, उहाँ बना हुन्छ, त्यहाँ लगेर अब बच्चाहरूलाई अब विकली कुनै छुट्टीको बेलामा रिफ्रेस गराउँछौँ हामी। त्यसै यहाँ पनि विकली उनीहरू आफै पनि रिफ्रेस हुन, बच्चाहरूलाई यसो रिफ्रेस गराउन आउँछन्। अब अरू बेला स्कुल, स्कुल टु घर, घर टु स्कुल, घरमा पनि हाम्रो जस्तो अब ओपन हुन्न, कोठामै नै बस्ने हो, त्यस्तो हुन्छ। त्यही भएर विकली अफ यसो विकेन्ड मनाउनको लागि आउँछन् कि। यो सबै यो खेल्ने चिजहरू हुन्, प्ले ग्राउन्ड हो, पुरा खेल्छन् कि। पहिले हामी स्कुलमा चाहिँ बिचमा एउटा बेन्च राखेर अर्को लामो बेन्चलाई चाहिँ क्रस बनाएर खेल्थ्यौँ क्या, यता र उता बेन्च भाँचिएर लडेर है उद्यम हुन्थ्यो। ट्याक्क त्यो पल्लो सिँढीबाट पसेर त्यहाँबाट उताबाट चिप्लेटी खेल्ने ल, चिप्लेटी खेल्ने, चिप्लेटी खेल्ने। ट्याक्क के के रहेछ हेर्नुहोस् त, पिङ रहेछ है, ट्याक्क लगाएर पिङ रहेछ यहीँ। ठुलै मान्छेले पनि थाम्छ क्या र हौ, थाम्ने रहेछ। ल यो चाहिँ बच्चाको लागि फेरि टक्क खुट्टा दुईपट्टि निकालिदिने, बसाउने, खेलाउने, नलड्ने पनि सानो बच्चाको लागि। अर्को फेरि ठुला पिङ रहेछ क्या यहाँ। चिप्लेटी घर, sliding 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 sliding. ल बच्चाहरूले खेल्ने स्लाइडिङ। अब यताबाट फेरि जाउँ न, यता चाहिँ फेरि रमलघारी हो होइन, बाटोहरू बनिरहेछ, जेसिबी त्यहाँनिर हाँसिरहेछ। वाकिङ ट्र्याकबाट हिँडौँ हामी। अब यतापट्टि चाहिँ पुरा ग्राउन्डको भ्यू चाहिँ दामी आउँदो रहेछ यहाँदेखि चाहिँ। टक्क एउटा थम्बनेल पनि लिइहालौँ है। ल सनसेट भ्यू, सनसेट भ्यू। ल ट्याक्क पारेर लिइयो एउटा। परती घाम डुब्न लाग्यो है, अब डुब्यो भन्दा नि हुन्छ। स्वर्ग डढेको देखिरहेको छ, स्वर्ग डढेको भन्थे। घाम डुब्ने बेलामा जुन त्यो रिफ्लेक्सनले माथि रातो देखिन्छ, हामीले पहिले स्वर्ग डढेको भन्थे। यता त खजुर घारी है, अस्ति पनि मैले तपाईँहरूलाई पल्लोपट्टिको खजुर घारी देखाएँ हो। अब यहाँ भर्खर रोपेको बिरुवाहरू छ, ती बिरुवा रोपेको छ, तर यो चाहिँ मरे जस्तो लाग्यो मलाई चाहिँ। यस्तै काम गर्नेले पनि गर्मी सिजनमा रोपेको सारेको बिरुवाहरू अर्को ठाउँबाट ल्याएर अब गर्मीमा रोप्न नहुने, यो मऱ्यो अब भन्दै थियो, तर बाँच्छ कि भन्ने आश छ। पर चाहिँ त्यो अब हेर्नुहोस् घना जङ्गल छ है, त्यहाँनिर चाहिँ पुरा खजुरको त्यो अस्तिको भन्दा पनि ठुलो जङ्गल हो क्या त्यहाँ चाहिँ। बस्नको लागि चाहिँ आफ्नो स्वास्थ्यको लागि बस्नको लागि चाहिँ यस्तै एरियामा ठिक हुन्छ होइन, तर सम्पूर्ण सुविधाहरू चाहिँ उपभोग गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, अलिकति कष्ट गर्नुपर्ने हुन्छ। तर आफ्नो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो स्वच्छ हावापानी होइन। अब अलिकति समुद्री एरियातिर गयो भनेदेखि ह्युमिडिटी एकदमै बढी हुन्छ, हावा पनि अब हावामा त्यो एकछिन पनि हिँड्न सक्ने अवस्थै हुन्न, पुरै हावामा पनि साल्ट बढी हुन्छ, पानीमा अब त्यस्तै स्किनलाई एकदमै असर गर्ने क्या। यहाँनिर बस्न चाहिँ आनन्द छ तपाईँको, तर अलिकति हस्पिटल जान पर्यो, बजार मार्केट जान पर्यो भनेदेखि चाहिँ टाइम मिलाउन पर्छ। अहिले गएर ल्याइहाल्छु गइहाल्छु, हस्पिटल त प्रब्लम हुन्न, अब यस्तै ठाउँ भयो भने सुविधा छ हस्पिटल चाहिँ, अब तुरुन्त जान सकिन्छ। अन्य कुराहरू चाहिँ आफ्नो प्राइभेट कुराहरू हुन्छ नि, कतै जान्छु यताउता भन्ने कुराहरू, त्यो चाहिँ फ्याटे भन्ने बित्तिकै सम्भव हुन्न, त्यसको लागि चाहिँ रुटिनै मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त यहाँबाट टक्क बल खेल्ने ठाउँ, पहिले यो पोस्ट चाहिँ अहिले चाहिँ एसएसको हालेको छ, स्टिलकै हालेको छ, पहिले प्लास्टिकको थियो। एक बल हानेको थियो एउटाले, पुवाको लागेको थियो एउटा कुनामा, पोस्ट त दुई टुक्रा भइरहेको, त्यही भएर पछिबाट फेरि स्टिलको हालेको छ। उता सनसेट है, घाम डुबिरहेछ, बिहान घाम झुल्किने फेरि यताबाट हो, फेरि घाम झुल्किने ठाउँतिर हेर्नु त, जुन बाजे माथि जुन बाजे चाहिँ घाम झुल्किने ठाउँतिर। अब पछि जाडोमा गर्मीमा त यसरी बाहिर हिँड्न सकिन्न, एकदमै गर्मी हुन्छ। अब अहिले जाडो मौसममा चाहिँ आनन्द हुन्छ यसरी हिँड्दाखेरि, आफ्नो शरीरलाई पनि राम्रो गर्ने, रिफ्रेस पनि भइने। अब यो ठुल्ठुलो लाइटहरू छ, राति बालेपछि पुरै वरिपरि झलमल्ल हुन्छ। पैसा भएपछि हजुर सबै कुरो हुन्छ, त्यही भएर मान्छे पैसाको पछि दौडिन्छन् होइन। मकै बारी हेर्नुहोस् है पर, मकै बारी पछि फलेपछि पोलेर खानुपर्छ मकैलाई। यो दुबो पनि बाहिरबाट लिएर रोप्छन्, अनि पानी दिएको दिएकै, पानी दिएन भनेदेखि रातो भएर मरिहाल्छ। गर्मीमा पनि तपाईँको यत्तिकै हरियो हुन्छ, पछि एकदम 50 डिग्रीसम्म टेम्परेचर पुग्दा पनि, तर पानी दिएको दिएकै गर्नुपर्छ, पानी दिइरहनुपर्छ यसलाई बचाउनको लागि। टक्क वाकिङ गर्न, यसो खेल्न ठिक हुन्छ। हामी त के खेल्ने होइन, बच्चाहरू खेल्छन्। यहाँभित्र चाहिँ फर्निचरहरू छन्, टक्क बस्ने, यो कर्टेन पर्दा हटाएर टक्क गावा खाने, चिया खाने, कफी खाने, यहाँ टक्क आगो बाल्ने होइन, अनि गावा बनाउने, कबाब बनाउने, ट्याक्कसँगले दाउरा लगाएर फायरिङ भन्छ, फायरिङ गर्ने, जाडोमा वरिपरि कुर्सी राखेर बस्ने, क्याम्पिङ टाइप क्या।
भने घर छ, उता भने घर छ। एक राउन्ड पनि हानियो है। अब टक्क फर्क्यौँ। ल त साथीहरू, आजलाई यति है। यसो टाइम पास भिडियो हालियो, बनाइयो, हेरिदिनु होला। मन परे परे जस्तो लाग्यो भनेदेखि ट्याक्क लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला है। अब अर्को भिडियोमा भेटौँला, गफ गरौँला। आजलाई यति गरौँ है त। ल, जय नेपाल। फेरि पनि सम्पूर्णलाई दर्शन नमस्ते। घाम डुब्यो, हामी पनि जान्छौँ।